So hi everyone, welcome back to my YouTube channel. I hope so तपाईहरु सबैजना ठिक हुनुहुन्छ होला। आज हो नेक्स्ट डे। अन्त आज चाहिँ हाम्रो घरमा पाक्दैछ मासु, मासु भन्दा पनि चिकनको, तर भुटुवा हो, त्यो माथि बनाउनु हुँदैछ बडीले। आज चाहिँ आगोमा बनाउनु हुन्छ अरे नि त, त्यो तपाईँहरूलाई म एकछिनमा देखाउँछु ल माथि गएर। फिलहालमा चाहिँ मैले सब्जी बनाउँदैछु नि त, यहाँ अहिले चाहिँ मैले फोन चार्जमा हालेको थिएँ नि त, त्यही कारणले चार्जमा हालेर नै बोलिरहेको छु क्या, मेरो फोन स्विच अफ हुन आँटेको छ नि त। सो तपाईँहरूलाई म अब चाहिँ माथि लान्छु। लु लु, मेरो खतियान पनि आयो रहेछ।
कति
त्यो अर्को पनि 10 रुपियाँ थियो त, अन्त त्यो हामीलाई देखाएको पनि त्यो अर्को डिड चाहिँ 5000 लेखेको छु भनेको हो, यो त 10 रुपियाँ नै लेखेको छ नि।
5000। ए
सो मेरो मोस्ट इम्पोर्टेन्ट त यही थियो नि त खतियान। आयो दादाले सबैलाई बाँड्दै आउनु हुँदै रहेछ अनि मेरो पनि ठिकै भयो के, त्यहाँ राखिदिनु।
अब तेरो नाममा उयो नि हेरे पनि
अब चाहिँ हामी उहाँ जानुपर्छ हौ, आन्टी भएकोमा भोलि जानुपर्छ, बोलाइराख्नु पनि भएको छ। अन्त यो पनि देखाउँदा हुन्छ नि त होइन। ल राखिदिनु फाइल।
सबै यहीँ छ नि त, त्यो देखाउँछु खाएको। ए सबै बिक्री भइसकेछ।
मेरो साइडको त सब
उबाले लोग्यो अरे सात कोठै।
ए 7 कट्ठै भएछ त। अनि मेरोपट्टिको सबै सबै बिक्री भएछ जमिन। मान्छेहरूलाई के साह्रो जमिन चाहिएको? लास्टमा चाहिँ म त्यो भन्दिनँ। यहाँ हेर्नुहोस् न भगवान्, म जहाँ जहाँ
टोक्नु है, नगर्न प्रियङ्का, खुट्टामा टक्क टोकिदिन्छ।
टोकिदिँदैन हो, खेलेको नि आमा,
सीता आमाले जसरी मरेर सुलाउनु पर्ला।
टोक्दैन। बच्चा के ल्याउनु अरे बडी? उयैँ छ हौ। हाम्रो बडीले चाहिँ आज चुलामा बनाउनुहुन्छ है चिकन। ल ल, आज चाहिँ बडीले बनाउनुहुन्छ चुलामा मासु। कुकुरको लागि बस्दै गर, पछि आउँछ हेर्नुहोस् ल। ए आएन, ए उता कस्तो कुदे भएको, कस्तो कुद्नु भएको, जानुहोस्। अब खाना दिएपछि कहाँ सुन्छ त मेरो कुरा, मासु दिएपछि त हो। अथवा कस्तो तातो हौ, अघि लिएको यो के देखाउँछु भनेको त झन्डै मेरो हातै पोल्यो त तपाईँहरूलाई देखाउनु त। ऊ सिमी बनाउँदैछु, फर्स्ट टाइम बनाएको होला मैले योवाला सिमी चाहिँ न प्रायः मिक्स टाइपको चाहिँ म बनाउँथेँ, तर हेरौँ कस्तो हुन्छ। बिस्तारै पकाउनु पर्छ हौ। यहाँ हेर्नुहोस् मैले कस्तो दामी बनाएको छु, मैले भर्खर टेस्ट गरेँ कि कस्तो मिठो भएछ है, मजाले सुक्यो। अब चाहिँ बन्द गर्दा हुन्छ यसलाई। यहाँ हेर्नुहोस् न बडीको छेउमा बसिरहेछ अहिले, मलाई देख्नु बित्तिकै उफ्रिन्छ।
खाइसके
खायो? ए
अब भात नदिए पनि हुन्छ होला।
भयो बाँकी आमा, खानाहरू पस्क्यौँ के के?
पस्की पस्की भयो।
यो प्लेटमा हालेर लिएर आउनु ल।
होइन यहाँ ल्याउँछु।
ए अँ लु हामी खाऊँ ल, भात पस्क्यौँ ल। वा आज चाहिँ हाम्रो आगोमा बनाएको मासु
बाँच्यो भने चाहिँ खान्छ
बाँच्दैन, म त मेरो भाग 12 बजी नै खान्छु, तपाईँको चाहिँ बेलुका राख्नु ल।
यत्रो कहाँ खाइसक्छौ?
यहाँ हेर्नुहोस् है हाम्रो चाहिँ अब चाहिँ हामी खानु बसेको ल, सबैजना खाना। सो फिलहालमा चाहिँ हामीहरू खाना खाएर चाहिँ यसरी ढल्किरहेको छु म। त्यो मासुले चाहिँ एकदम धेरै निन्द्रा लागे जस्तो लाग्यो। आमाले चाहिँ खानु भएन, आमा पनि सुतिराख्नु भएको छ, बडी पनि माथि सुतिराख्नु भएको छ। म पनि अहिले फिलहालमा यसरी रेस्ट गरिरहेको छु है। तपाईँहरूलाई म एकछिनमा भेट्छु नि। अब चाहिँ हामी खानु आँटेको छौँ गिलो चटपटी। मलाई कस्तो मुखै खल्लो लाग्यो कि, अनि कालुलाई बनाएर ल भनिरहेको छु नि त, त्यसले बनाइदिन्छ अरे हो। म चाहिँ प्याज र खोर्सानी काटेर राखिदिइरहेको छु कि, आमा चाहिँ फोनमा बोल्नु हुँदैछ, कहाँ छ माथिबाट लिएर आउँछु। यहाँ टमाटर प्याज खोर्सानी पनि काटिदिएको छु। गर्दैछ भाग्यो। लु अहिले चाहिँ नि पानी सुकेर यस्तो भइरहेको छ कि, अन्त सेलाउनुको लागि राखेको के। यो हेर्नुहोस् न 5 रुपियाँको प्याकेटमा कति कम्ती। ए भगवान्, फुल्लिनु चाहिँ यत्रो फुल्लिएको छ कि धेरै नै भएको जस्तो के, तर छैन। अब यो पनि हाल्नु छ। लु अब चाहिँ कालुले नुन हाल्छ, यहाँले लु हाल्दै गर। आमा आमा लु आउनुहोस्, कहाँ छ? ए भगवान् आउनु न, लु खानु नखाने यहीँ आउनु। यसो यो हो चटपटी कालुले बनाएको। बडीले चाहिँ खानुहुन्न किनभने पिरो हुन्छ नि त, मन पराउनु हुँदैन त्यस्तो बेसी, तर म र आमालाई चाहिँ धेरै मनपर्छ क्या। सो तपाईँहरूलाई त सुतेर उठ्नुहुन्छ आमा, अन्त खै के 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 दुख्छ दुख्छ त आमा चाहिँ। प्रिया दामी प्रिया छैन,
कतिको बिरा हाल्यो? यो त खान सक्दिनँ म त, पेट पोलिरहेको।
झऱ्यो, पिरो छैन।
के हाल्यो अमिलो टमाटर हालेको?
छ नि कफी एउटै छ, एउटा कफीले त हुन्छ होला नि त।
ए उयो सान्डे उयो पसेको छ नानी, सान्डे।
के टोयलेटमा पागल हुँदैछ क्या प्रिया, चिल्लाउँदैछस् त। ल आज चाहिँ आमाले बनाइदिनुहुन्छ मेरो लागि। के बनाउनुहुन्छ अरे फर्स्ट?
फर्स्ट स्क्रब, त्यसको बादमा फेरि लाउने।
के? ए हे लु, हाम्रो आमाले चाहिँ सब युट्युबबाट सिक्नु भएकै छोरीको लागि अनुहारमा के लगाउँदा राम्रो हुन्छ भनेर चाहिँ ऊ होइन। अनि मलाई अल्छी लाग्यो भने पनि कराउनुहुन्छ अनि आफै बनाउनुहुन्छ, ऊ बनाइदिनु हुँदैछ, म लगाउँछु भनेर सोचिहालेँ कि। अनि सुतेपछि सुतेको सुतेको अल्छी लाग्छ क्या एकदमै। सो मैले फोन कभर चाहिँ तपाईँहरूले देखिहाल्नु भयो होला यो वाला लिएको कि, तर पत्ता नै के हो यसमा चाहिँ नि उयो रहेछ नि त कि यो लेन्समा चाहिँ पनि कभर रहेछ कि, अनि त्यसलाई नै हल्का मैला मैला बसिराख्दो रहेछ कि, बिच्चामा किनेको जस्तो लाग्यो मलाई। पुस्नुपर्ने कतिखेप पुस्नुपर्ने नि त्यसलाई, यस्तो के गोलोमा, क्यामेराको त गोलो छ नि त्यसमा।
केमा चाहिँ आएको रहेछ।
आमाले बनाउनु थाल्नु हुँदैछ।
100 रुपियाँको पाएकै हो भनेर त अलिक त खराबी रहेछ नि त।
खराबी त रहेछ नि त, जे चिजको पनि खराबी त हुन्छ नि त होइन र, एउटा न एउटा। ल आमाले बनाइदिनुहुन्छ अनि म लगाउँछु, त्यहाँदेखि तपाईँहरूलाई देखाउँछु ल। तपाईँहरूलाई चाहिँ नि मैले यो देखाउन आँटेको थिएँ कि यसमा पनि उयो छ भनेको क्या, यसमा पनि लगाइदिएको छ है, धुलोहरू नलागोस् भनेर, तर पनि मुस्किलै रहेछ यो वाला, मलाई त्यस्तो मन परेन। यहाँ हेर्नुहोस् है, यसरी मेहनत पनि त गर्नु पर्यो यो बनाउनुको लागि, लगाउँछु मात्रै भनेर भएन होइन आमा। अनि यो सबको क्रेडिट जान्छ मेरो आमालाई। सो मैले चाहिँ यसको यो थियो कि यो नै निकालिदिएँ के, कस्तो धमिलो न धमिलो आउने के भिडियो नै, त्यही कारणले निकालिदिएको। टेट हौडेको रहेछ। अहिले हेर्नु कस्तो क्लियर आइरहेको छ यी, अहिले कस्तो धमिलो आइरहेको थियो। निकाल्दै ठिक्कै भयो आमा, हेर्नु है यसले गर्दा कस्तो धमिलो के, थेट प्रोटेक्सन हेरे, यसले प्रोटेक्ट चाहिँ होइन, भिडियो धमिलो चाहिँ आयो। ल अब ठिक छ, आमाले बनाउनु हुँदैछ लु स्क्रब,
यो सिसाको बोतलमा राख्नु, बनाएर राख्नु पाए राम्रो हुन्थ्यो क्या।
जेमा पनि हुन्छ। अहिले बेसी नबनाउनु ल आमा, सिर्फ एक खेपको लागि मात्रै बनाउनु।
कति खेपको लागि बनाउनु त?
तपाईँ त अब पाएपछि कति बनाउँछ नि त, एक खेपको लागि मात्रै बनाइदिनु।
होइन हौ, के हो, पहिलाको त सुकेको थियो नि त।
रस छैन क्या आमा, ए रहेछ रहेछ। अर्को स्क्रब अरे। यो चाहिँ छ सिर्फ कफी र बिट हालेको भएको। अब चाहिँ म लगाउनु आँटेको, यसले चाहिँ स्क्रब गर्नु अरे नि त आमाले भन्नुभएको। अर्को पनि बनाइदिनु रहेछ, त्यो चाहिँ प्याक बनाइदिनुहुन्छ अहिले एकछिनमा। लङ प्रोसिजर रहेछ आमाको पनि। सो यहाँ हेर्नुहोस् होला, मैले लगाएको छु। अब कति टाइमसम्म राखेर चाहिँ त्यहाँपछि चाहिँ यसलाई उयो गर्नुपर्छ, हल्का मार्दै धुनुपर्ने छ, त्यहाँदेखिको चाहिँ अर्को लगाउँछु। सो भर्खरै मैले फेस वास गरेँ होइन, अब चाहिँ यो लगाउन आँटेको छु। यसमा चाहिँ छ आँटा अनि के छ बेसन पनि छ है, अनि आँटा बेसन र त्यो उयो मात्रै हो, त्यो बिट मात्रै छ होइन यी। अब चाहिँ म लगाउँछु। आमाले पनि इन्टरनेट हालेकोदेखि चाहिँ युट्युब हेर्नुदेखिको चाहिँ के के चाहिँ सिकिसकिनु भएन। सो मैले चाहिँ भर्खरै फेस वास गरेँ हो, अन्त सनस्क्रिन लगाएँ। अहिले फिलहाल चाहिँ यतिकै चाहिँ हल्का हुन्छ उयो चाहिँ भएको जस्तो लाग्यो क्या, त्यो ब्ल्याक हेड्सहरू चाहिँ निकालेको जस्तो लाग्यो, निक्लिएको जस्तो लाग्यो। अब मलाई त्यस्तो लाग्यो। अनि आमाले अहिले नै सोधिराख्नु भएको छ कि कतिको ग्लो भयो भने एकै दिनमा त थाहा पाउँदैन नि त, अब अझै 3-4 दिन बाद फेरि एक खेप लगाउनु पर्छ, अनि त्यस्तो गर्दै गएपछि चाहिँ अब कतिको आउँदो रहेछ भनेर थाहा हुन्छ क्या ग्लो। तर फिलहालमा चाहिँ यस्तो छ। सो यो चाहिँ हो मेरो बच्चाको लागि मासु र अलिकति राइस, किनभने बेसी राइस खाँदैन, मासु नै खाइरहेको हुन्छ। अनि मैले मिक्स गरेर दिएको नि। खै बच्चा अब कुद्दैन आउँछ हेर्नु न, बस्नु त्यहीँ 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 त्यहीँ। ल खाऊ अब, ल अन्त एकछिनमा जानु। म चाहिँ यहाँ बनाउँदैछु सिमी। यो सिमी ल्याएको हो, प्रियालाई चिकन नखाइ भएन होइन, त्यही कारणले गर्दाखेरि म चाहिँ यहाँ चिकन बनाइदिन्छु सिमी हालेर। फर्स्ट टाइम मैले बनाउनु आँटेको छु सिमी हालेर चिकन चाहिँ, नभए म कहिले पनि बनाएको छुइनँ है। त्यो ट्राई गरिहाल्छु कस्तो हुँदो रहेछ भने प्रियाले भन्छ अहिले मिठो भयो कि भएन।
अन्त नि अलिकति आमाको जुन चाहिँ त्यो थियो नि त्यो फेस प्याक, त्यसले चाहिँ हल्का स्किन ग्लो गरेको जस्तो लाग्यो। कालुको पनि मेरो पनि हल्का सफेद सफेद भएको जस्तो लाग्यो के, सेतो सेतो भएको जस्तो लाग्यो। प्रियाले काटिसकिस्? यो नै डल्लै दिएन, म त्यो गरेर दिइहाल्छु त अन्त। यहाँ तेल तातिसक्यो कराई। ओह मेरो भिडियो हेर्नु हुँदै रहेछ।
अघि दुई खेप खोल्यो हो।
अब फेरि 3 खेप हेरेँ, यो चाहिँ हेर्नु भएको बल्ले हो। अन्त यहाँ चाहिँ तपाईँहरूलाई म देखाइदिन्छु, अघि बनाउँदै थिएँ नि मासु, ए मजाले यस्तो भएको छ हो, सिमीहरू सबै पिग्लिसकेको छ यसमा।
होइन, छिटो सिमी हाली पठायो होला। अझ गले त।
किन अन्त दानाहरू पाक्नु परेन त, यी ठिकै हुन्छ, राम्रै हो, साह्रो साह्रो हुन्छ नि त। अनि यहाँ चाहिँ आमाको फेभरेट हमेसा बनाउने स्टाइलको आलु भुजिया बनिँदैछ कालुको लागि। यो चाहिँ कालु र बडीले मात्रै खानुहुन्छ, आमाले पनि बन खानुभयो, म त खाँदिनँ नि त, खाना मन छैन कि, अघि एउटा बन खाइदिइहालेँ मैले पनि। आमा कति रिसाएको जस्तो देखेको हौ, आमा कस्तो के ओठ चुच्चो कि रिसाएको हो कि के हो? ए भन्नु है, म त फेरि अब भिडियोतिर भन्ला नि फेरि, ओहो आमा त रिसाइराख्नु भएको छ भनेर, होइन? ए ल खुसी भएर नै आलु भुजिया बनाएको हो त, लाग्दछ कि यहाँ एकदम करले बनाउनु लगाएको जस्तो।
कति छिटो पनि भएको नि।
आजको लागि चाहिँ यो भिडियो यति नै थियो। Thank you so much for watching, like, comment and subscribe. अनि मैले कमेन्टमा पनि धेरै देखेँ त खालि मटन खालि मटन भन्नुहुन्छ, अन्त फेरि अब घरमा मटन पाकेपछि के गर्नु त होइन? अब डेली लाइफ भनेको यही हो, मेरो घरमा अहिले फिलहालमा यही चलिरहेको छ होइन। बस्यो, खायो, आमाहरूसँग गफ गर्यो, बडीहरूसँग गफ गर्यो, सीतामाहरूसँग गफ गर्यो, अनि त्यही सबै म तपाईँहरूलाई देखाउँछु क्या। अनि फेरि अब घरमा फेरि अब त्यही पाक्दैछ ओर्दैछ भनेपछि त अब मैले त्यही नै देखाउनु पर्यो नि त। अनि अब आजकल चाहिँ हामी के हुँदैछ, सधैँ नै हाम्रो मटन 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 हुँदैछ क्या। मासु भन्ने चिज यस्तो हो कि अब जति खायो भने पनि अगाउँदैन के, त्यस्तो नै अहिले फिलहालमा हाम्रो भइरहेको छ। अनि जुन दिन बनाउँदैन नि त्यो दिन चाहिँ तपाईँहरूले देख्नु पर्दैन नि, टेन्सन नलिनुहोस्। त्यो दिन नै भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Bye everyone.